नमस्कार, यो जनता टेलिभिजन र तपाईहरु हेर्दै हुनुहुन्छ आम जनताको सरोकारको विषयमा छलफल गर्ने कार्यक्रम खुला मञ्च। आज हामीले यति बेला निकै चर्चामा रहेको डाक्टर गोविन्द केसीको अनसन र सरकारले चिकित्सा क्षेत्रकोमा सम्बन्धित रहेर पेश गरेको विधेयकका विषयमा छलफल गर्न यसका जानकारहरूलाई स्टुडियोमा निम्त्याएका छौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ डाक्टर केदार नरसिंह केसी र अर्का अतिथि हुनुहुन्छ डाक्टर वंशीधर मिश्र र हामीसँग 15 भन्दा बढीको सङ्ख्यामा यस क्षेत्रमा सरोकार राख्ने सहभागी पनि हुनुहुन्छ। यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यति बेला डाक्टर गोविन्द केसी कर्णालीमा अनसनमा हुनुहुन्छ।
हजुर,
उहाँलाई अनसनबाट मुक्त गर्नका निम्ति राज्यले पहल गरेन।
सामाजिक सञ्जाल र आम मिडियामा आउनुपर्ने कुरा छुटेको हुनसक्छ र त्यो कम मात्रामा आएको हुनसक्छ। जुन मुख्य उहाँको माग हो चिकित्सा शिक्षा विधेयक ल्याउनुपर्छ सदनमा, त्यो विधेयक राज्यले प्रस्तुत गरेको छ। र एउटा राम्रो पक्ष के भएको छ भने उहाँलाई आपत्ति रहेका कुराहरू पनि अब चाहिँ संसदमा संशोधन मार्फतबाट छलफलको विषय बन्ने भयो।
केसीले मूलत भनेको माथेमा आयोगले दिएको प्रतिवेदन अनुसारको विधेयक आएन, त्यसको उल्टो विधेयक चाहिँ प्रस्तुत भयो संसदमा।
उहाँको भनाइ के छ भने अध्यादेश जो आएको थियो त्यसको चाहिँ हुबहु त्यो अध्यादेशकै जे छ अक्षर त्यही नै अक्षरहरू शब्दहरू पर्नुपर्छ भन्ने चाहिँ रहेछ। त्यो सम्भव भएन। त्यसमध्ये केही दुई तिनवटा मुद्दाहरू छुटेका छन्, त्यसमा पनि छलफल गर्न सकिन्छ। अलिकति सकारात्मक ढङ्गले हेर्ने हो भने यो समाधानको दिशामा छ। अब यसलाई होइन हामी यही यसलाई राजनीतिकरण गर्ने, यसलाई चाहिँ एउटा विरोधको इस्यु मुद्दा बनाउने हो भने यो चाहिँ समाधान हुने देखिँदैन।
डाक्टर साहब, डाक्टर मिश्रले भने यस्तो कुरा गर्ने हो भने त केसीको अनसन पनि त जरुरी छैन भन्ने बुझियो नि त।
यसो हो, अब मैले लामो समयदेखि वंशीजीहरू पोलिटिक्स गर्नुभयो, म मेडिको पोलिटिक्स गरेँ। मैले गत 10-12 वर्षदेखि चिकित्सक सङ्घमा चिकित्सकभित्रै बसेर चिकित्सक मेडिकल एजुकेसन र हेल्थ सर्भिसको विषयमा मैले केही अध्ययन गरेको छु र केही त्यसमा इन्भल्भ पनि भएको छु। वंशीजीले भनेको कुरो आफ्नो ठाउँमा छँदैछ। अहिले सरकारको विषय मसँग पहिलोचोटि सोध्नुहुन्छ, सबभन्दा पहिला गोविन्द केसीको जीवन रक्षाको कुरो छ एक नम्बरमा। दुई नम्बरमा गोविन्द केसी अथवा हामी चिकित्सकले उठाएका मुद्दा के हौँ भने नेपालमा मेडिकल कलेज जति पायो त्यति मेडिकल कलेज दिँदै जाने, जस्तो पायो त्यस्तै मेडिकल कलेज दिँदै जाने हो भने मेडिकल एजुकेसन र हेल्थ सर्भिस अत्यन्त प्रभाव कमजोर हुन्छ।
कमजोर हुन्छ,
त्यस कारण होइन, मेडिकल एजुकेसन र हेल्थ सर्भिस भने 2072 को संविधानले फन्डामेन्टल राइटको रूपमा लिइसकेको अवस्थामा यदि तपाईँले वास्तवमा भने केदार भक्त माथेमाको प्रतिवेदन नै पनि 100% भोलि स्वास्थ्य शिक्षा सम्बन्धमा यसले काम गर्छ भन्ने छैन। तर अहिलेसम्म आएको एक्टमध्ये, अहिलेसम्म आएको प्रतिवेदनमध्ये, अहिलेसम्म आएको सुझावमध्ये यो एउटा उत्कृष्ट हो। र म केमा मान्न तयार छैन भने आयोगले भोलि आकाशै जस्तो छर्लङ्ग बनाएर मेडिकल एजुकेसनलाई अगाडि बढाउन सक्छ भन्ने मलाई लाग्दैन। हेफाजारले मेडिकल कलेज दिने भन्दा पनि राज्यको आवश्यकता कहाँ हो? र म पर्सनली मलाई सोध्नुहुन्छ भने मैले इतिहास टाढासम्म पढ्दाखेरि 2051-52 सालमा नेपालको सरकारले होइन no more medical college in Kathmandu भनेर पास गरिसकेको हो। र अहिलेको नेपालको स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने यी हाम्रा भाइ बहिनीलाई के थाहा छ, 2000 जति पोलिक्लिनिक, डेन्टल पोलिक्लिनिक र अन्य पोलिक्लिनिक छ भने झन्डै झन्डै 25 देखि 35वटा 100 बेडदेखि 51 बेडको हस्पिटल नर्सिङ होम काठमाडौँमा छ।
हस्पिटल छ,
200 देखि 300 बेडको हस्पिटल दुईवटा छ। सरकारी अस्पताल सेन्ट्रल हस्पिटल भनेर 6वटा छ भने 7वटा मेडिकल कलेज छन्। र इभेन तपाईँलाई कति इन्फर्मेसन छ, तपाईँ मिडियाको मान्छे पनि हो, कति मेडिकल कलेजमा स्टुडेन्ट नपाएको अवस्था पनि छ। त्यो भावनाले मैले मेरो साथी मित्रलाई के भन्छु भने हामीले मेडिकल कलेज दिए पनि परिस्थिति र जिल्लाको आवश्यकता अनुसार दिउँ। काठमाडौँलाई नै मेडिकल हब बनाउने र मेडिकल सेन्टर बनाउने हो भने हाम्रो आदरणीय नेता, ठुल्ठुला नेताले के भन्छन् भने सिंहदरबारमा बसेर होइन, हामीले यो सिंहदरबारको अधिकार चाहिँ रामेछापको उलाबारीमा नुवाकोट थानसिंहमा पठाउँछु भन्ने नीति छ भने सबभन्दा पहिला वीर हस्पिटलको सेवा, कान्ति हस्पिटलको सेवा र गङ्गालालको सेवा दूरदराजमा पुग्नुपर्छ र त्यसपछि मात्रै सङ्घीयता सफल हुन्छ।
भनेपछि यति बेलाको लडाइँ भनेको ठ्याक्कै चाहिँ के अरे विधेयकमा जति पनि मेडिकल खोल्न पाइन्छ भन्ने विषयमा बढी केन्द्रित छ हो,
यो यस्तो देख्छु म चाहिँ, त्यो मेडिकल कलेज मेडिकल संस्था खोल्ने इन्ट्रेस्ट भएका साथीहरूले पेस गरेको प्रस्ताव जस्तो लाग्यो। जस्तो हामीले योभन्दा अगाडि एउटा युनिभर्सिटी 5वटा मेडिकल कलेजलाई मात्रै सम्बन्धन दिने, त्योभन्दा बढी नदिने भन्नेमा त्यो काटेको छ। र तपाईँलाई म यहाँ यसमा तपाईँ काठमाडौँमा पनि बस्नुहुन्छ, आइओएमको टिचरहरू त्यहाँ टिचिङ पेसामा भन्दा पनि बढ्ता सुपरभिजन मोनिटरिङ एक्जाममा बाहिर जानुपर्छ, त्यहाँ स्वास्थ्य सेवा जनताबाट वञ्चित भइरहेका छन्। त्यस कारण एउटा फ्याकल्टी पहिला strong strength quality man power र जनशक्ति बढाउने कि मेडिकल फ्याकल्टी नथपिकन मेडिकल कलेज थप्दै जाने, एउटा त्यो छ। दोस्रो चिज के गरेको छ भने मेडिकल कलेजहरू स्वीकृति दिँदाखेरि यो कमसेकम 300 बेडको हस्पिटल चाहिने या त्यो तिन वर्षसम्म काम गरिसकेको हुनुपर्ने भन्ने छ। अहिले मेडिकल कलेज इच्छा लागेपछि दिने हो भने त मलाई त के खुसी लागेको छ भने काठमाडौँमा 12-15वटा मेडिकल कलेज आउने भए, किनभने 3-3वटा मेडिकल नर्सिङ होम जोडिएपछि 300 बेडको हस्पिटल हुने भइहाल्यो, 300 बेडको हस्पिटल हुने हो भने नेपाल सरकारले मेडिकल कलेज दिने भइहाल्यो।
त्यो त छैन।
त्यसले गर्दा
अहिले त आशयपत्र दिनका लागि हस्पिटल नचाहिने गरी आयो होइन विधेयक।
अहिले त नेपाल सरकारले चाह्यो भने मेडिकल कलेज स्वीकृति हुने भयो।
यो आशयपत्रसम्म पनि फेरि यो हुनुपर्छ भन्ने डाक्टर साहबहरूको धारणा रह्यो।
कहिले पनि रहेन, आज पनि छैन।
के हो त ठ्याक्कै?
र अहिले चाहिँ नि उहाँले भनेको कुरालाईमा उहाँ टिक्नुभयो भने मलाई लाग्छ समस्या समाधान हुन्छ है। यसमा चाहिँ के छ भने यो अब बुझाइको फरक हुनसक्छ। यो असाध्यै शक्तिशाली आयोग बनाएको छ र म तपाईँलाई एउटा जानकारी गराउँ, कहिले पनि नेपालमा कुनै ऐन थिएन कि तपाईँको चाहिँ नि या कानुन थिएन कि पहिले तपाईँको चाहिँ नि यो यस्तो हुनुपर्छ, मेडिकल के अरे हस्पिटलहरू पहिले चलाएको हुनुपर्छ भन्ने कानुन त कहिले पनि थिएन, कानुनै बनेको छैन। तर के चाहिँ हो भने नेपाल मेडिकल काउन्सिलको मापदण्डहरू छ, 50 बेडको लागि के के चाहिने, के अरे 50 जना विद्यार्थी बनाएको लागि कति के के क्राइटेरिया पुरा गर्ने, कति टिचर चाहिने, कति चाहिँ स्टुडेन्ट चाहिने, कस्तो अस्पताल चलेको हुनुपर्ने होइन। 300 बेडको अस्पताल नचलिकन नेपाल मेडिकल काउन्सिलले हिजो पनि दिने थिएन, आज पनि दिँदैन, त्यसमा कुनै किसिमको फरक छैन। अझ थप अहिले के गरिदिएको छ, कानुन त अहिले आइरहेछ बाबा, यस सम्बन्धी कानुन कहाँ थियो र? हिजो थिएन, हिजो अराजकता थियो, त्यसलाई व्यवस्थित हुँदै गऱ्यो, हामीले धेरै करायौँ र त्यो एउटा सौभाग्य के भएको छ भने त्यो चाहिँ व्यवस्थित हुँदै आयो है। अहिले नेपाल मेडिकल काउन्सिलहरू पहिलेको जस्तो छैन। इच्छा लागेको आधारमा मेडिकल कलेज खोल्ने कहीँ पनि कुनै प्रावधान छैन। अहिले पहिलेभन्दा पनि कडा गरेको छ यो आयोगको स्थापना भएपछि।
होइन, दुई तिनवटा कुरा त भन्यो,
यो चिकित्सा म तपाईँलाई भन्छु नि, यसमा चाहिँ के छ भने यो यसलाई अधिकारै दिएको छ। कतिसम्म दिएको छ भने जुन उहाँले कराइरहनु भएको छ, भनिरहनु भएको छ पहिलेदेखि, चिकित्सा शिक्षाको क्षेत्रमा अवलम्बन गर्नुपर्ने राष्ट्रिय नीति समेत तय गर्ने प्रधानमन्त्रीको अध्यक्षतामा, यो उहाँहरूकै सिफारिस हो, यो माथेमा आएकै सिफारिस हो, त्यसको आधारमा यसलाई अधिकार दिएको छ। सङ्घ तथा प्रदेश तहका चिकित्सा शिक्षाको मापदण्ड र स्तर सम्बन्धी नीति निर्धारण गर्ने समेत यसमा दिएको छ। अब यसमा चाहिँ नि तपाईँलाई कहाँ लेखेको छ कि तपाईँले यत्तिकै,
संसदबाट पास भएको विधेयक र बन्ने आयोगको अधिकार त फरक हुन्छ।
त्यही त उसले दिएको अधिकारभन्दा पछि त जान पाउँदैन।
यसो नि ठिकै,
एउटा कुरा एउटा कुरा म भनिहालौँ अनि तपाईँले चाहिँ भन्नुहोला होइन। खास गरिकन के छ भने राज्यको आवश्यकता बमोजिम मात्रै चिकित्सा क्षेत्रमा जनशक्ति उत्पादन गर्नुपर्छ अथवा जुनसुकै क्षेत्रमा गर्नुपर्छ भन्ने नीति जुन छ, यो चाहिँ नि के हो भने राज्यको आवश्यकता बमोजिम त न्यूनतम आवश्यकता हो, त्यो न्यूनतम गर्नै पर्छ। त्यो बाहेक आजको युगमा कुनै पनि विधाका तपाईँ चाहिँ इन्जिनियर भन्नुहोस् या नर्सिङ भन्नुहोस् या अन्य भन्नुहोस् या मेडिकल डक्टर भन्नुहोस्, तपाईँ आफ्नो देशमै टिकिरहन्छ भने तपाईँ कल्पना गर्न सक्नुहुन्न।
जनशक्ति उत्पादन गर्नलाई छोड्नुपर्छ, खुला हुनुपर्छ भन्ने त भन्यो।
त्यस कारण क्वालिटी हो, क्वालिटी हो, क्वालिटी हो। तपाईँले क्वालिटीका लागि अन्तर्राष्ट्रिय स्तरको गुणस्तरका मापदण्ड बनाउनुहोस्, आफै लिमिट हुन्छ। किन आज उहाँले नै भन्नुभयो नि, कयौँ कलेजले विद्यार्थी पाएन, तर कयौँ कलेजमा मारामार भयो। किन? किनभने त्यो गुणस्तरको कुरा हो, जसले गुणस्तरको विश्वसनीयता कायम गर्छ त्यसमा हुन्छ। तेस्रो कुरा के हो भने नेपालमा कलेज खुल्दा हामीले चाहिँ नि के छ भने विदेशी चिकित्सकहरू पनि पढाउन पाउँछौँ। चासो भएको नेपालबाट 48,000 बाहिर पढ्न जान्छन् अन्य विभिन्न विधामा, तर एउटा यस्तो विधा छ एमबिबिएस जसमा भारतीय लगायत विदेशका पनि मान्छेहरूको इन्ट्रेस्ट छ। उनीहरूले पढ्न आउँदाखेरि के बिग्रियो त हाम्रो, हामीलाई राम्रै हुन्छ।
जनशक्ति जति उत्पादन गर्न पनि पाइन्छ, क्वालिटी मेन्टेन गर्ने त राज्यको दायित्व हो एउटा कुरा। अर्को आयोगले सबै कुरा गर्छ, विधेयकमा किन चाहिँ बढी चाहिँ
त्यसो भए ठिकै छ नि त, आयोगले सबै कुरो गर्छ भन्यो भने पहिला हिजो हामीले विधेयक पास पनि गरिसकेका, अर्डिनेन्सको रूपमा आइ पनि सकेको छ। त्यो विधेयकलाई अहिले हुबहु पास गरौँ, अनि भोलि केही काहीँ कमी कमजोर छ भने त्यसलाई संशोधन गर्ने अधिकार पनि राज्यको छ। 2/3 मेजोरिटी लिएको सशक्त सङ्गठित राज्य छ, त्यसले आएको सदनमा चेन्ज गर्न पनि सक्छ।
राज्य पनि
तर म तपाईँलाई कहाँ अनुरोध गर्न चाहन्छु भने केदार भक्त माथेमाको प्रतिवेदन अनुसार हिजोको अध्यादेश, त्यो अध्यादेश भने हिजो शेरबहादुरले ल्याए होस् अथवा सुशील कोइरालाले ल्याए होस्, त्यो नेपाल सरकारले ल्यायो, व्यक्तिले ल्यायो होइन। त्यो नेपाल सरकारले ओन गरेको अध्यादेश हो। त्यो ओन गरिसकेको अध्यादेशलाई अहिले संशोधन गरेर साथीहरूले किन त्यो डिरेल गर्नु पर्यो? उहाँले चाहेकै भए पनि 2/3 मेजोरिटी भएकोले संशोधन गरेर सडकबाटै आउँथ्यो नि, सदनबाटै आउँथ्यो नि। त्यसकारण दालमा कुच काला है। एक दुई नम्बरमा म के भन्छु भने क्वालिटी माइन्ड पावरको विषयमा हामीले कहीँ पनि कम्प्रोमाइज गर्न सकिँदैन, किन यो अरू पेसा होइन, यो चिकित्सक पेसा हो, यो चिकित्सक सेवा दिने ठाउँ हो। त्यसकारण हामीले हिजोको जस्तो यो जुन किसिमको एक्ट आइरहेको छ र त्यो एक्टमा सरकारको नियत जुन किसिमले प्रस्तुत भइरहेको छ त्यसले के स्पष्ट देखाइन्छ भने केही सर्टेन मेडिकल कलेज अथवा सर्टेन ग्रुप अथवा सर्टेन साथीहरूको त्यहाँ विशेष इन्ट्रेस्ट छ। हो, म मान्छु कतिपय मेडिकल कलेजहरू दिन लायकको पनि हुनसक्छ। त्यो भोलि पूर्वा क्या मेडिकल काउन्सिल अथवा युनिभर्सिटीले त्यसलाई सम्पूर्ण त्यसका क्वालिटी हेरिसकेपछि दिनुपर्ने भए दिनुपर्छ। तर अहिले जुन किसिमले गोविन्द केसीलाई राज्यको तर्फबाट, शिक्षा मन्त्रीको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट, गृहमन्त्रीको तर्फबाट शब्द बोलिएको छ, वास्तवमा त्यो राज्य राज्य हो कि यो कुनै अत्यन्त उदण्ड हिसाबले देश जान लागेको छ भन्ने कुरो मलाई, म एउटा चिकित्सक पनि हुँ, चिकित्सक होइन म एउटा समाजको सिभिल सोसाइटीको एउटा लिडर पनि हुँ। अहिलेको अवस्था हेर्ने हो भने सबै हाम्रो धर्म के हो भने वंशीजी लगायत मेरो सबभन्दा पहिला गोविन्द केसीको जीवन रक्षा गरौँ, त्यसको लागि विधेयक फिर्ता गर्नुपर्छ नि फिर्ता गरौँ। त्यो फिर्ता गर्ने कस्टमा गोविन्द केसीले नि के सम्झौता मान्ने हो भने ल विधेयक फिर्ता गरेपछि म पनि अनसन फिर्ता गर्छु भनौँ र एउटा टेबलमा बसेर राज्य र राष्ट्रलाई र मेडिकल एजुकेसनलाई क्वालिटी हेल्थ सर्भिस दिने जनशक्ति तयार पार्नलाई एक्ट ल्याउँ।
डाक्टर केसीले भनेको ठाउँमा एउटा निकास त निस्क्यो त।
यो उहाँ मैले अघि भने नि, उहाँको कुरा गोविन्द केसीजीले मानिदिनु भयो, उहाँ टिक्नुभयो भने यो एउटा निकास हुनसक्छ। किनभने म आफ्नो तर्फबाट म भन्छु, म आफ्नो तर्फबाट यो कुरामा सहमत छु कि यदि चाहिँ नि तपाईँको गोविन्द केसीजीलाई यो विधेयक ल्याएकोलाई फिर्तै ल्याएर चाहिँ चित्त बुझ्छ भने यो फिर्ता गर्दै हुन्छ, यसबाट चाहिँ नि कुनै नोक्सान छैन।
तपाईँ राज्यलाई यो ठाउँमा ल्याउन सक्नुहुन्छ? तपाईँले
तर अर्को अवसर के छ त भन्दाखेरि यो विधेयकमा चित्त नबुझेका कुराहरू सांसदहरूले त्यहाँ राखेर अनि त्यसलाई छलफलबाट पास गर्नु। विधेयक त उहाँको मूल माग हो, चिकित्सा शिक्षा विधेयककै लागि उहाँ मरिमेट्नु भएको छ। योभन्दा अगाडिको मसँग लिस्ट छ।
अलरेडी योभन्दा अगाडि अध्यादेशका रूपमा आएको चाहिँ विधेयकलाई अगाडि बढाउन के समस्या छ?
यो अब किन हो, कति राम्रो कुरा गर्नुभयो। म यो कुरोमा आउँछु। खास गरिकन आजसम्मको इतिहासमा, संसारभरिको इतिहासमा हुबहु अध्यादेश कहिले पनि आएको छैन, किनभने त्यति बेलासम्ममा पनि परिस्थिति बदलिसकेको हुन्छ। एक दोस्रो कुरो, अध्यादेश कहिले पनि, चाहे बीर हस्पिटल नाम्सकै अध्यादेशबाटै आएको हो नि त, तपाईँको चाहिँ अनेकौँ कुराहरू अध्यादेश आउँछन्, तर त्यो अध्यादेश जब संसदमा आउँछ, सांसदहरूको त सार्वभौम अधिकार हो नि त छलफल गर्ने तपाईँको। अनि जे चाहिँ नि पहिले एकचोटि आयो त्यही नै सधैँ भइरहनुपर्छ भने कहाँ दुनियाँमा चाहिँ नि छ।
त्यसमा तपाईँले भनेकै संशोधन, त्यसैमा तपाईँले भनेको संशोधन राख्न सकियो नि त।
त्यसो भए म भन्छु यसमा मूल कुरा आएको छ, मूल कुरा आएको छ, मूल कुराहरू केही परिवर्तन भएको छैन। दुई तिनवटा बुँदाहरू जुन कि आयोगलाई, जुन कि तपाईँको आयोगले गर्न सक्ने कुरा तफसिलका विषय त्यहाँ लेख्नु परेन।
मैले यसलाई
अनि ऐनमै तपाईँ संसदमा पास गर्ने कुरामा सहमत हुनुहुन्छ, आयोग किन कुरो पर्यो?
सुन्नुहोस्, अब अथवा अब यही कुरो वंशीजीले भने सुन न, वंशीजीले भनेको कुरोमा म सहमति कहाँनिर राखेँ भने हाउसको अधिकार छ, पार्लियामेन्ट मेम्बरको यो देशको सर्व सोभरेनिटी
आयोग त मागै हो उहाँको, आयोग राखेन भने त उहाँ त्यसै मर्नुहुन्छ। त्यो
सार्वभौमत्व
छ। त्यो हिजोको जुन अर्डिनेन्स त्यसैलाई प्रस्तुत गरे उहाँले संशोधन हाले के आपत्ति हुन्थ्यो?
यहाँ खोट सुन, नियतै खोट देखिन्छ, यो स्पष्ट छ।
त्यो उहाँहरूले पास गर्न दिनु भएन। यसमा चाहिँ नि ठ्याक्कै उल्टो छ है,
खोट भनेको त नयाँ कुराहरू केही थपिए त्यसैले खोट देखाइरहेछ होइन?
नयाँ सुन हो, नयाँ चिज चाहिँ के देखिएको छ भने दुई चारवटा चिज चोर बाटोबाट कहाँ पस्न पाइन्छ, झस्केलाबाट कहाँबाट पस्न पाइन्छ भन्ने नियतले त्यो गरिएको छ। म जस्तो एउटा कुरो थप्न चाहन्छु,
यो ठ्याक्कै
एकै मिनट,
अहिले
उल्टो छ है।
उहाँको एउटा सवाल हुन्छ, त्यसमा
एकैछिन उहाँले भने जस्तो एक्ट आउनु गोविन्द केसी अथवा केदार नरसिंह केसी अथवा हामी सबै चिकित्सकहरूको इच्छा हो, तर एउटा बच्चा पाउने इच्छा त थियो, नाक पनि नभए, कान पनि नभए, आँखा पनि नभए बच्चा पायो, त्यो बच्चाले समाजमा केही काम गर्न सक्छ? त्यस्तो डिफेक्ट बच्चाले केही गर्न सक्छ? त्यस्तो एक्ट आयो भने के अर्थ भयो? त्यसकारण वंशीजी पनि चिकित्सक, म पनि चिकित्सक, हाम्रा विचार आफ्नो आफ्नो ठाउँमा होला, तर यो देशको स्वास्थ्य क्षेत्रलाई राम्रोसँग अगाडि बढाउनुपर्छ र जनताले बेटर हेल्थ सर्भिस पाउनुपर्छ, मेडिकल एजुकेसन क्वालिटीको हुनुपर्छ भन्ने उहाँको मेरो कहीँ विवाद छैन। त्यस कारण बसौँ। अहिले किन हामीले हतार जुन आएको अध्यादेशलाई डिफर्म गरेर ल्यायौँ, त्यसको नियत कहीँ हामीलाई प्रश्न पार्न सकिन्छ?
म उहाँलाई प्रश्न पार्नको लागि चाहिँ नि निवेदन गर्छु। यो चाहिँ नि उहाँले भन्नुभयो नि चोर बाटोबाट चाहिँ कसैलाई यो चोर पक्रेको, चोर बाटोबाट यो मुलुकलाई राष्ट्रिय नोक्सान गर्ने, सिन्डिकेट लागू गर्ने, अरू अरू क्षेत्रमा सिन्डिकेट देख्नु भएको छ। अब मेडिकल कलेजहरू जति छन् त्यो मात्रै खोलिरहन्, अरूले खोल्नै नपाउन्, किनभने 5वटाभन्दा बढी खोल्न नपाउने, जम्मा 2टा विश्वविद्यालय छ हेर्नुहोस्। अब त्यसले दिनै नपाउने व्यवस्था गरिदिउँ, काठमाडौँमा 10 वर्ष निषेध गरिदिउँ, अनि तपाईँको नेपालमा अब खोल्न नपाउने, हामीले चाहिँ सिन्डिकेट लागू गरौँ ताकि चाहिँ नि जति छन् तिनले मात्रै चाहिँ फाइदा हुन्छ। त्यो कसैको इन्ट्रेस्टमा यो अध्यादेशमा आयो त्यो
अब सुन्नुहोस्
डाक्टर सिन्डिकेटको पक्षमा एकै मिनट म अहिले यो सकौँ, त्यसबाट अर्को विषय।
है। मलाई भन्नुहोस् है, अर्को पनि विषय छ, एउटा अर्को विषय छ, यसमा अर्को रुचि छ एउटा, त्यो रुचिलाई अहिले चोरलाई पक्ड्यो अहिले हेर्नुहोस् अहिलेको, र यसलाई चोर बाटोबाट होइन नियमित विधेयक प्रक्रियाबाट सबै कुरा छलफल गरौँ भनेर तपाईँले विधेयक ल्याउँदाखेरि त्यो अपराध भयो।
सुन्नुहोस्,
तपाईँले चाहिँ बाहिर विदेशमा पठाउने एजेन्सीहरूको इन्ट्रेस्टमा तपाईँले चाहिँ दफाहरू राखेर कानुन बनाउन मिल्छ। अर्को कुरो पनि छ त्यसमा, यो मुलुकमा चिकित्सक मात्रै डाक्टरको मात्रै कुरा हुँदैन, चिकित्सा शिक्षा भनिसकेपछि अरू अरूको विषय पनि उठ्नुपर्छ। अलिक व्यापक छलफल भयो भने ती सारा विषयहरू आउलान्, नर्सिङका कुराहरू छन्, हेल्थ प्रोफेसनलका कुराहरू छन्, सबै कुरा आउलान्। तपाईँ किन छलफलबाट बाहिर भाग्न चाहनुहुन्छ? मेरो गोरुको 12 टक्का अध्यादेशमा जे छ त्यही ल्याउनुपर्छ, त्यस्तो हुँदैन नि। अहिले त के छ भने तपाईँ यो नयाँ विधेयक भएकोले जुनसुकै दफा राख्न पाउनुहुन्छ छलफलको लागि। संशोधनमा म चाहिँ नि यो नयाँ कुरा थप्न चाहन्छु भने पनि त्यो छलफलको विषय बन्छ, समितिमा छलफल हुन्छ, तपाईँको संसदमा छलफल हुन्छ, यसलाई चाहिँ एउटा सहमतिमा जान सकिन्छ।
डाक्टर सिन्डिकेटको पक्षमा डाक्टर केसी भन्ने बुझियो,
हेर्न, सिन्डिकेट मैले जाने गोविन्द केसी, अब तपाईँले सोध्नुभयो, मैले भन्न नपर्ने हो पर्सनल्ली, मैले उसलाई 1982देखि आजसम्म चिनेको गोविन्द केसी भने हिजो उहाँ मेरो तपाईँ जस्तै साथीले भन्नु यो गोविन्द केसी त एमाले पो रहेछ कि क्या हो, सुशील कोइरालालाई शेरबहादुरलाई क्या दुःख दियो भने तपाईँ हामीले भन्यौँ। त्यसपछि अहिले उहाँहरू के भन्नुहुन्छ, बुलुक फेरि काङ्ग्रेसले उचाले गोविन्द केसीलाई त बम बम बनाएको छ। गोविन्द केसी यो देशको असल नागरिक, जे देखा विवेकपूर्ण बोल्ने मान्छे र अलिकति इसेन्ट्रिक, आफूलाई लागेपछि गर्ने त्यो सोचको मान्छे हो। उनलाई यो दुनियाँमा कुन मेडिकल कलेज छ, कहाँ छ, यो कुन मेडिकल कलेज कसरी जान्छ भन्नेसँग दुनियाँलाई मतलब छैन। उहाँलाई तिनवटा चिज मतलब छ, एउटा क्वालिटी मेडिकल एजुकेसन होस्, दोस्रो मेडिकल कलेजहरू स्थापना हुँदा विधि र शासन नियम बाट चलोस्, तेस्रो चिज कमसेकम मेडिकल स्टुडेन्टहरूले निःशुल्क, सकेसम्म निःशुल्क नभए पनि कम रकममा पढ्न पाउन् भन्ने उनको चाहना हो। र उनी एउटा वास्तवमा भन्यो भने भोलि इतिहासले उनलाई बताउला। गोविन्द केसीलाई पनि, गोविन्द केसीको सबै कुरोसँग म सहमत पनि छैन, म पनि सहमत छैन, तर अहिलेसम्मको एभरेज नेपाली मान्छे मध्ये पवित्र मान्छे गोविन्द केसी हुन्।
यो कहीँनिर मेडिकल खोल्न चाहनेहरूको चलखेल हो विधेयकमा?
दुईवटा चाहिँ होइन, यसमा दुईवटा चिज छ। एउटा मसँग सोध्नुहुन्छ भने एउटा अहिले एक्जिस्टिङ मेडिकल कलेजहरूको क्वालिटी अनुगमन गरौँ, क्वालिटी कन्ट्रोल गरौँ, त्यसको लागि चाहिने जनशक्ति तयार गरौँ, त्यो जन्माएको मेडिकल कलेजलाई सस्टेनेबल गर्नको लागि प्रयत्न गरौँ। दोस्रो, अब आउने मेडिकल कलेजहरू यो देशको प्रादेशिक हिसाब किताबले, क्षेत्रीय हिसाब किताबले, जनसङ्ख्याको हिसाब किताबले देशको विभिन्न दुर्गम क्षेत्रमा मेडिकल कलेज खोलौँ, जहाँ कि नेपालका जनताले क्वालिटी मेडिकल सर्भिस दुई दराजले नै पाउँ। यति मात्रै हाम्रो चाहना हो। पर्सनल्ली
यहाँनिर
अलिकति।
पर्सनल्ली यहाँ के नियर पऱ्यो भने अहिले बाघ पनि कराउनु बाख्रा पनि हराउनु, केही साथीहरूको इन्ट्रेस्ट केही मेडिकल कलेजमा थियो, हामीले अथवा मेडिकल एसोसिएसन अथवा एउटा असल मेडिकल कम्युनिटीले के भन्यो भने अब यसै मेडिकल कलेज दिएर हुँदैन, मेडिकल कलेज दिनको लागि एउटा सर्टेन क्राइटेरिया अनुगमन र नियम बनाउनु पर्छ भन्ने लागेर हामीले त्यसो गऱ्यौँ। तर केही समूहलाई के लाग्यो भने हामीलाई लक्षित गरेर चाहिँ यिनीहरू यसै बोलिरहेछन्। हामी चिकित्सक, म विचारमा केही हुनसक्छु तर चिकित्सकभित्र म वास्तवमा भन्यो भने म सबै साथीलाई अनुरोध गर्छु, हामी चिकित्सक भने पहिला चिकित्सक हौँ, त्यसपछि मात्रै अरू चिज हौँ, त्यसले मात्रै नेपालको स्वास्थ्य सेवा चाहिँ प्रभावकारी ढङ्ग छैन।
भनेपछि यो आन्दोलनमा कहीँ राजनीतिकरण भएको छैन। डाक्टर महेश, म एकजना सहभागीको क्वेसन लिन्छु, त्यहाँबाट तपाईँ
हस् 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 हुन्छ।
जनताका छोराछोरीहरूलाई स्वास्थ्य सेवामा पहुँच पुर्याउनु पर्यो, पढ्न राम्रोसँग पाउनु पर्यो भनेर आमरण अनसन बसेको आज 12औँ दिन भइसक्यो। अहिले सरकारको अवस्था कस्तो छ भने डाक्टर साहबले, मिश्र डाक्टर साहबले भने जस्तै गरी खालि मेडिकल कलेज खोल्नलाई मात्रै दिनेलाई उहाँको फोकस होइन। नेपाली जनताका छोराछोरीले स्वास्थ्य सेवा राम्रोसँग आज जुम्लामा बसेर आमरण अनसन बस्दाखेरि सरकारले एउटा आइसियुको व्यवस्था गर्न नसकेर उहाँलाई काठमाडौँ ल्याउने जुन खोजिरहेको अवस्था छ, त्यो जुम्लाका मान्छेले स्वास्थ्य सेवा पाउने कि नपाउने, त्यहाँ आइसियुमा बसेर सेवा गर्न पाउने कि नपाउने भन्ने अवस्था हो सर। यसमा।
कर्णालीमा सरकारले पहिले विश्वविद्यालय बनाएको छ, तपाईँलाई थाहा छ, मानित विश्वविद्यालय अनि डिम्ड युनिभर्सिटीको रूपमा 8 वर्ष अगाडि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान खोलेको छ। जुन बेला गोविन्द केसीजीले अनसन पनि गर्नुभएको थियो, मागै गर्नुभएको थिएन, त्यो बेला पनि सरकारले त्यहाँ खोलेको छ। तर गोविन्द केसीजीकै समर्थन गर्ने चिकित्सकहरू जो विभिन्न पदमा हुनुहुन्छ, तपाईँको पोस्ट ग्रेजुएट हुनुहुन्छ, उहाँहरू कोही त्यहाँ जान तयार हुनुहुन्न ताकि त्यहाँ एमबिबिएस सुरु गर्न सकियोस्। अब सुन्नुहोस् है, अब एकातिर हेर्नु, व्यवहारमा मुखले तपाईँले गुणस्तर भन्ने 3 करोड नेपाली जनताको, तर तपाईँको व्यवहारमा के असर पर्दैछ त्यो पो हेर्नु पर्यो।
सर यो सकौँ।
काउन्सिलले मापदण्ड बनाउने सवालमा तपाईँ जति कस्नुहोस्, गुणस्तरयुक्त बनाउनुहोस्,
डाक्टर साहबको कुरा सुन्दा सरसर्ती चाहिँ माथेमा रिपोर्ट र केसीजीको माग र अनसन दुइटै कुरा हेल्थ सेक्टरको विकासका लागि अवरोध हुन् भन्ने,
त्यो त दृष्टि आफ्नो आफ्नो दृष्टिकोण हो। तपाईँले त्यो रातो लाउनु भएको छ, उहाँले पहेँलो देख्नुभयो भने म के गरौँ। तर म पनि के माथेमाको प्रतिवेदनले नेपालको स्वास्थ्य क्षेत्रमा मेडिकल एजुकेसन सम्बन्धमा 100% यसले पोजिटिभ दिन्छ भन्ने पक्षमा छैन। अहिलेसम्म आएको प्रतिवेदनमध्ये उत्कृष्ट प्रतिवेदन हो। अहिले यसैलाई अगाडि बढाउँ। म चाहिँ के भन्ने पक्षमा छु भने मेडिकल युनिभर्सिटी बनाउँ, सम्पूर्ण मेडिकल कलेजलाई त्यहाँभित्र समावेश गरौँ, इन्ट्रान्स इन्ट्री एक्जिट त्यसैले सञ्चालन गरौँ। र उहाँले अहिले भन्नुभयो नि मेडिकल कलेजमा जुम्लामा चिकित्सक किन गएनन् भने उहाँले भन्नुभयो नि, उहाँले भनेको यो ठिक हो। अब उहाँले काठमाडौँमा 4वटा मेडिकल कलेज खोलिदिनु भयो भने जुम्लामा मात्रै होइन, नेपालगञ्जमा जाँदैनन्, चितवनमा जाँदैनन्, किनभने यहीँ आउँछन्। यहीँ पनि 1,50,000 पाउँछन्, नेपालगञ्जमा पनि 1,50,000 पाउँछन्। गोविन्द केसीले उठाएका मागहरू त्यो हामी सबै नेपालीको माग हुन्।
त्यसले समस्या पर्ने उहाँको माग के छ र? त्यस्तो खोल्न पाइएन कलेज भन्ने कुराले सुन्यो,
उहाँले खोल्न पाइएन भनेको छैन। कमसेकम मेडिकल कलेज खोल्दाखेरि क्वालिटी स्टुडेन्ट प्रडक्सन होस् र मेडिकल कलेजभित्र जुन किसिमले फी लिएको छ, सरकारले तोकिएको अनुसार फी लिउन् र त्यो क्वालिटी एजुकेसनको लागि मोनिटरिङ गर्ने, सुपरभिजन गर्ने र कन्ट्रोल गर्ने मेकानिजम बनोस् भन्ने हो।
त्यसमा के समस्या छ?
त्यो त के समस्या छ? त्यहाँ समस्या केही छ?
त्यसमा त केही समस्या छैन। समस्या कहाँ हो भने तपाईँ किटानी गरेर निषेध गर्नुहुन्छ, त्यहाँ समस्या हो एक।
गोविन्द केसी
दोस्रो कुरो, यो दुईटा फरक विषय हो। हेर्नुहोस्, 10 वर्ष अगाडि तपाईँ कसैलाई लेटर अफ इन्टेन्ट दिनुहुन्छ, शिक्षा मन्त्रीको अध्यक्षतामा भएको कमिटी छ, त्यसमा डिन छ, काउन्सिल चेयरम्यान छन्, सारा छन्। तिनले प्रत्येक वर्ष निरीक्षण गरेर 10-10 लाख रुपियाँ रिन्यू गर्छ। नेपाल त्रिभुवन विश्वविद्यालयले सूचना निकाल्छ कि तपाईँले चाहिँ नि जो जो पूर्वाधार पुरा गरिसक्यो, फेरि लेटर अफ आशयपत्र लिएर घर बसेकोलाई होइन, पूर्वाधार पुरा गरिसकेकाहरूले दरखास्त दिनुहोस् है, 10 करोड रुपियाँ फ्रिज गरेर। अनि त्यो दरखास्त दिइसकेपछि अनि तपाईँले निरीक्षणमा जान्छ, काउन्सिल जान्छ पहिले प्रारम्भिक निरीक्षण, त्यसपछि विश्वविद्यालय टिम जान्छ, सबैले हुन्छ भन्छ, अनि तपाईँ चाहिँ नि अनसन बस्नुहुन्छ कि यसलाई पनि हुँदैन। ठिक छ, नयाँलाई त नहुने कुरा छलफलको विषय बनाउनु, त्यसमा असहमति सहमति होला। तर जसलाई तपाईँले चाहिँ नि पहिल्यै दिइसक्नु भएको छ, त्यसलाई पनि तपाईँ रोक्नुहुन्छ। किन?
डाक्टर साहबले भनेको जस्तै मनमोहन मेमोरियल, जस्तै डाक्टर साहबले भनेको मनमोहन मेमोरियल कलेजहरू,
यसमा चाहिँ पूर्वाग्रह छ कि छैन यो अलग विषय हो, म यसमा जोडिनँ। सुन्नु, मनमोहनको पनि यो विषय हुनसक्छ, तर यसलाई पनि मैले जोड्न चाहिनँ अहिले, किनभने यसबारेमा मैले माथेमा सरसँग कुरा गरेको छु, सबैसँग गरेको छु, होइन निकास त दिनुपर्छ भन्नेमा छन् उनीहरू। तर कुरो के हो त भन्दाखेरि रोक्या रोकै छ, त्यो एउटा विषय हो। तर त्यो विषयले होइन वंशीलाई या कसलाई नोक्सानको कुरा होइन, राष्ट्रलाई नोक्सान भइरहेछ।
तर बजारमा यस्तो पनि भनेका छन्।
म बताउँछु तपाईँलाई, अहिलेको नीति हामीले यस्तो लियौँ भने राष्ट्रलाई नोक्सान भइराखेको छ आजको मितिमा।
डाक्टर केसीले भने जस्तो क्वालिटी, तपाईँले भनेको क्वालिटी र डाक्टर केसीले खोजेको क्वालिटीमा कहाँ समस्या भयो?
को लागि गरौँ न, क्वालिटीको लागि त हामी तयारै छौँ, निषेध नगर्नुहोस्, तपाईँ क्वालिटी खोज्नुहोस्, आफै नियन्त्रण हुन्छ। तपाईँको अहिले नियन्त्रण भयो त।
उहाँले निषेधका,
आज 100वटा पनि सुन्नुहोस् न, उहाँले पनि भन्नुभयो आजै काउन्सिलले, यो त देखिसक्यो आजको दिनमा काउन्सिलले आफ्नो नीतिहरूलाई कडाइका साथ पालना गर्यो र केही नीति बदल्यो, जस्तै 75 वर्षभन्दा बढीकोलाई पढाउन नदिने इन्डियनहरूलाई पनि होइन, जस्तै तपाईँको चाहिँ नि के छ भने यो बेसिक साइन्सको यति टिचर राख्नै पर्ने, यस्ता खालका कुराहरू, जस्तै यति पूर्वाधार तपाईँको भएन भने दिँदैनौँ, नभएपछि भयो के त तपाईँको किस्टको पनि घट्यो।
तर विधेयकमा त त्यस्तो भएन नि, विधेयक त अलि लुज आयो नि त।
विधेयक कहीँ लुज आएको छैन, विधेयक झन् कडायो। सुन्नुहोस्,
आशयपत्र चाहिँ कलेज नभए के अरे हस्पिटल नभएकोलाई दिने, अनि कम्ती 3 वर्षसम्म हस्पिटल चलाएको हुनु पर्यो, यसले क्वालिटीलाई नै सहयोग गर्छ, गर्दैन?
यस्ता कुराहरू सुन्नु बिल्कुलै होइन। यसलाई कहिल्यै पनि यस कारण गर्दैन कि यो त त्योभन्दा कडा आयो। पहिले काउन्सिल मात्रै थियो, विश्वविद्यालय थियो, अब एउटा अर्को सुपर विश्वविद्यालय आयो। उहाँले भने जस्तै मेडिकल युनिभर्सिटी भन्दै हुनुहुन्थ्यो नि, मेडिकल युनिभर्सिटी बनाउँदा त राम्रै हुन्थ्यो। अब अहिले के आइदियो भन्दाखेरि त्यो सबै युनिभर्सिटीहरूको छाता युनिभर्सिटी आइदियो।
अझ
यसमा धेरै आपत्ति पनि छ विश्वविद्यालयहरूमा, तपाईँलाई जानकारी होला।
मलाई लाग्छ
डाक्टर साहब के भन्नुहुन्छ?
यसो हो, उहाँले जुन विषयवस्तु उठामा लेटर अफ इन्टेन्ट दिएको काठमाडौँ भ्यालीभित्र 17वटा छ त्यो बेलामा। यदि 17वटालाई भोलि अहिलेको प्रस्तावित विधेयक, अहिले प्रस्तावित विधेयक चारवटालाई मात्रै प्रस्तावित विधेयक जुन किसिमले यो आयो भने त्यो 17वटा जान सक्छ।
तर त्रिभुवन विश्वविद्यालयमा एप्लाई गरेन है, तपाईँलाई थाहा छ नि, सरकारी सहित 4वटाले मात्रै एप्लाई गरे। सक्दैन,
17वटा जाने अवस्थामा 17वटा मेडिकल कलेज काठमाडौँमा भयो भने झन्डै 3400 डाक्टरहरू काठमाडौँ
सक्दै सक्दैन।
काठमाडौँ
पेरिफेरीबाट काठमाडौँ आउँछन्। त्यो अवस्थामा देशको स्वास्थ्य सेवा के हुने एक। दोस्रो चिज डाक्टर वंशीलाई अथवा हामी सबै साथीहरूको अनुरोध के हो भने कुनै अमुक मेडिकल कलेज अथवा कुनै क्षेत्रको टार्गेट लिएर गएको आन्दोलन होइन। यो आन्दोलन भने विशुद्ध शैक्षिक र त्यो एजुकेसन र त्यो शैक्षिक पनि मेडिकल एजुकेसनको लागि गरेको हो। कहिलेकाहीँ कमजोर मान्छेलाई अथवा कमजोर सिस्टमभित्र त्यसलाई त्यो भान पर्न सक्छ। त्यस कारण हामी अहिले के गऱ्यौँ भने तपाईँ र म मिलेर सबभन्दा पहिला एक नम्बरमा गोविन्द केसीको जीवन रक्षाको लागि केही उपाय गरौँ। दुई नम्बरमा प्रस्तावित विधेयकलाई अहिले बरु सरकारलाई भने तपाईँहरू सरकारमा पनि हुनुहुन्छ, शक्तिशाली पनि हुनुहुन्छ, अहिले आएको व्यवस्था नभए चाहिँ होल्ड गरौँ।
त्यसमा सहमति छैन।
तेस्रो चिज गोविन्द केसीलाई नै हामी सबैले अनुरोध गरौँ, हात जोडौँ, अहिले तपाईँ स्थगन गर्न आउनुहोस्, यसमा छलफल गरौँ भनौँ। चौथो नम्बरमा केदार भक्त माथेमाको प्रतिवेदनलाई काहीँ केही अझ छलफल गर्न पर्ने भए अझ छलफल गरौँ। तर अहिलेको विधेयक, हिजोको विधेयक जुन अर्डिनेन्स आउनु पर्ने हो त्यो तपाईँले ल्याउन दिनु भएन, आएन, त्यो दुर्भाग्य भयो। अब अहिलेको विधेयक आउने हो भने शिक्षा मेडिकल एजुकेसन क्षेत्रमा सबभन्दा नकारात्मक असर कसले पर्छ नि, यही विधेयकले पर्छ। किनभने पब्लिक गोविन्द केसीको षड्यन्त्र।
षड्यन्त्र गरिएको छ, सरकारको विरुद्ध षड्यन्त्र भएको छ।
अब तपाईँ 2/3 मेजोरिटी लिएर
षड्यन्त्र कहाँनिर देख्नुभयो तपाईँ?
म षड्यन्त्र के देख्छु भने सरकारलाई बदनाम गराउनको लागि र सरकारलाई चाहिँ नि अलिकति कमजोर बनाउनका लागि होइन, विरोधी साथीहरू हुनुहुन्छ, उहाँहरूको काम त त्यही हो।
बस्ने अनि षड्यन्त्र हामीले कसरी गर्ने?
उहाँहरूले एउटा राम्रो मुद्दा पाउनुभएको छ। एकजना व्यक्तिलाई चाहिँ नि अब उहाँले देउता बनाउँदै हुनुहुन्छ, उहाँले अघि भन्नुभयो देवत्वकरण गर्दै हुनुहुन्छ।
मैले एउटा सुन्नुहोस् सुन्नुहोस् म एउटा सुन्नु
तर म पनि के सहमत छु उहाँसँग भने, जस्तै दुई चारवटा कुराहरू भन्नुभयो नि कि गोविन्द केसीको पनि रक्षा हुनुपर्छ, सँगसँगै नेपाली जनताको पनि रक्षा हुनुपर्छ।
म एकजना सहभागी लिन्छु त्यसपछि।
नेपाली जनता मर्नु हुँदैन।
म एउटा सोध्न चाहन्छु। उहाँले भन्नुभयो पटक पटक एउटा उहाँलाई उचालिएको छ, पछारिएको छ भन्नुहुन्छ। एउटा सिङ्गो प्रतिपक्षी नेपाली काङ्ग्रेस भन्ने पार्टी छ, इतिहासको लामो दरमियानमा त्यो पार्टी छ। त्यो पार्टीलाई कसैलाई उचालेर, व्यक्तिलाई उचालेर, पछारेर, रेलिङ फोडेर, बाटो तोड गरेर गर्नुपर्ने पार्टी होइन है। मैले जाने बुझेअनुसार कहिलेकाहीँ इतिहासको दरमियानमा हार्ने जित्ने जय र पराजय भन्ने भिन्नै चिज हो। तर व्यक्ति गङ्गामायालाई उचालेर अथवा गोविन्द केसीलाई उचालेर यो पार्टीले चाहिँ जनमत तयार गर्छु भनेर भन्नुपर्ने पार्टी हो जस्तो लाग्दैन। तथापि म अहिले मेडिकल एसोसिएसनको पूर्व अध्यक्षको नाताले मात्रै बोलिरहेको छु, म राजनीतिक इस्युको कुरो
अब अहिले समर्थन गरेको त देखियो,
एकजना डाक्टर गएर चाहिँ अनसन बसिया छ, उसको चाहिँ के अरे आन्दोलन चाहिँ जायज
गर्दैन।
उसको हुबहु सबै मागलाई समर्थन गरेर उसलाई चाहिँ ओन गरेर अगाडि बढेपछि हामीले के भन्ने त भन्नु?
बाहिर
भन्ने के त
डाक्टर साहबले त्यसो
त
राजनीति गर्नु।
भनिरहनु भएको छ, सबै माग्छ।
कहाँ मैले त्यसो भनेको छु?
अब डाक्टर साहबले भन्नुभएको छ, अब उहाँको कुरा हो, तर हामीले त देख्दाखेरि जसरी उहाँले सरकारको माथि आरोप लगाउनु
सुन्नुहोस्, मैले त भनेको छु,
हेर्ने दृष्टिकोण तपाईँको प्रतिपक्षी हो, अहिले विरोधै गर्छ भन्ने रह्यो।
हामी देखिन्छ, त्योभन्दा पनि प्रतिपक्षीले उहाँको माग बोकेर सदन सडक तताउँछु र हामी चाहिँ नि यसलाई पुरा गराउँछु भने त लागिरहनु भएको छ त।
मैले त ए भाइ, ए संसारको हामी लोकतन्त्रमा विश्वास राख्ने मान्छे, 47 सालदेखि अहिलेसम्म लोकतन्त्रको लडाइँ लडेका मान्छे, एकजना मान्छे मृत्यु शय्यामा छटपटाइरहेको छ, ए त्योलाई जिउँदो राख्नुपर्छ, त्यसलाई बचाउनु पर्छ भन्दा पनि राजनीति हुन्छ
अब यो कुनै लुकेको कुरा त होइन, त्यसमा हाम्रो कुनै विरोध छैन, उहाँहरूको अधिकार हो, गर्न पाउनुहुन्छ, छलफल गरौँ। बचाउने कुरामा कसैको दुई मत हुन सक्दैन, तर होइन ठिक छ, प्रधानमन्त्री जाने अवस्था भन्यो भने जानु होला, त्यसको वातावरण भन्नुपर्छ नि, यत्तिकै हावामा जान त पाउनुहुन्न नि त प्रदेशको प्रधानमन्त्री।
तर 12-12 दिनसम्म प्रधानमन्त्री जान सक्नुहुन्थ्यो होइन?
तर सवाल के हो भने नि कि उहाँको इस्युहरू जुन छ उठाएको, त्यसमा छलफल गरेर त्यसको एउटा समाधान निकाल्ने भन्दा पनि उहाँको के छ भने हुबहु लागु हुनुपर्छ, अक्षर कमा तपाईँको दायाँ बायाँ हुनु हुँदैन, त्यो त सम्भव हुँदैन।
त्यस्तो यहाँ छलफल भइरहेको छैन। संशोधन गर्न सकिन्छ, उहाँलाई विथड्र के अरे उहाँको नि अनसन विथड्र गरौँ, विधेयक पनि विथड्र गराउन सकिन्छ भन्ने।
ठिक छ, त्यो त एउटा समाधान हुनसक्छ।
म सहभागीको एउटा क्वेसन लिन्छु, त्यसपछि
हजुर
गोविन्द केसीको एउटा माग रहिरहेको थियो कि काठमाडौँ उपत्यकाभित्र चाहिँ 10 वर्षसम्म मेडिकल कलेज खोल्न नपाउने, तर अहिले चाहिँ त्यो उल्टो भएर आएको छ।
ठाडै
काठमाडौँ उपत्यकामा अहिले 7वटा मेडिकल कलेज छ, प्रदेश 6 र 7मा एउटा पनि मेडिकल कलेज छैन।
ठिक हो।
के नेपाल भनेको काठमाडौँ मात्र हो र बाहिर पनि मेडिकल कलेज खोलेर काठमाडौँमा थुप्रिएको डाक्टरहरूलाई बाहिर जाने वातावरण बनाउनु पर्छ कि पर्दैन? अब यो माथेमा प्रतिवेदन पनि डाक्टर गोविन्द केसीको आफ्नै माग होइन, यो विद्वानहरू डाक्टर भगवान कोइराला, डाक्टर सूर्यराज शर्मा जस्तो विद्वानहरूले लेखेको प्रतिवेदन हो। अब यस्तो प्रतिवेदनलाई चाहिँ अब चिकित्सा शास्त्रको बारेमा ज्ञानै नभएको नेताहरूले चाहिँ हुँदै हुँदैन भन्ने चाहिँ कसरी तुकाए? अब यस्तो महान व्यक्ति डाक्टर गोविन्द केसीलाई सरकारले बचाउनु त कता कता, तर मरे पनि मरोस् भन्ने यस्तो व्यवहार किन देखाइरहेको छ?
काठमाडौँ या कहीँ खोल्नुपर्छ भन्ने कुरा यसमा गरेको छैन यो विधेयकमा, त्यस कारणले यो भ्रममा नपर्नुहोस्।
विधेयकमा काठमाडौँमा खोल्न पर्छ भन्ने भन्दा पनि तपाईँले भनेअनुसार योभन्दा अगाडि नै 17वटाले एप्लाई गरिसकेका छन्, त्यसमा 4वटा त तयारै छन् भनेर भनेपछि त सुन्नुहोस्, ती 17वटा त भोलि खुल्छ नि त।
तयार थिए, मलाई भन्न दिनुहोस्, तयार थिए त आज छैनन्। तपाईँ त्यो आज छैनन्, किनभने तपाईँको मापदण्डहरू पुरा नगरेको खण्डमा लेटर अफ इन्टेन्ट आशयपत्र लिएर सिरानीमा राखेर कोही पनि पाएको छैन, पाउँदा पनि पाउँदैन। कि 6 र 7 नम्बर प्रदेशमा राज्यले आफैले खोल्न चाहेको छ, किनभने प्राइभेट सेक्टर त्यहाँ गएन, त्यस कारणले तपाईँलाई थाहा हुन्छ जुम्लामा त्यही कारणले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान खुलेको छ। त्यस्तै धनगढीमा तपाईँको चाहिँ नि गेटामा सरकारले आफैले लगानी लगाएर खोल्न खोज्दैछ कि प्राइभेट खोल्ला नखोल्ला के थाहा त, उसलाई त नाफा भए अथवा उसले लगानीको ग्यारेन्टी भए मात्रै खोल्ला। त्यस कारणले तपाईँको भावनाअनुसार सरकार छ, एक कुरा। दोस्रो कुरो के छ भने माथेमा प्रतिवेदनको बारेमा माथेमा सरलाई आज सोध्नुभयो भने 5 वर्ष अगाडि उहाँले गरेको कार्यदलमा उहाँ नै हेरफेर गर्नुहुन्छ, किनभने समय बदलिसकेको छ। हिजोको दिनमा जे विकृति थियो, जे समस्यालाई समाधान गर्नु पर्थ्यो, त्यसमध्ये आधी त्यसै समाधान भइसकेको छ। भएको एक्जिस्टिङ कानुनले, भएको काउन्सिलको रुल रेगुलेसनले, भएको समयको परिवर्तनले त्यो भएको छ। त्यस कारणले त्यो कतिपय कुराहरू राख्नै पर्दैन। त्यस कारणले कुनै पनि प्रतिवेदन 100% हुबहु, अघि उहाँले पनि भन्नुभयो, पटक पटक भन्नुभयो कि सबै कुरा लागू हुन सक्दैन, त्यो छलफलको विषय बनाउन। त्यसमध्ये उहाँकै मूल मर्म अनुसार यो आयोग आएको माथेमा कार्यदलको मूल मर्म तपाईँ पढ्नुहोला, के हो त भन्दा एउटा यस्तो शक्तिशाली आयोग बनोस्, अहिलेका भएका विश्वविद्यालय र काउन्सिलले सकेन, त्यस कारणले एउटा यस्तो शक्तिशाली आयोग बनोस् जसले यी सबै विकृतिलाई समाधान गरोस्।
त्यो उहाँले भने जस्तै आयोगमा जाने
त्यस कारणले यो त उहाँकै माग अनुसार आएको छ।
विधेयकमै भएको आयोग बनाएर यी विधेयकमा छुटेका कुराहरूलाई एडजस्ट गर्न सकिन्छ भन्ने कुरामा जान सकिने अवस्था रहँदैन।
होइन। विधेयक भने के भने समय सापेक्ष परिवर्तन हुने चिज हो, यो संशोधन हुँदै जान्छ। के आपत्ति पऱ्यो उहाँलाई हिजोको अर्डिनेन्सलाई नै विधेयकको रूपमा प्रस्तुत गरेर त्यसलाई छलफल गरेर के हाल्नु पर्यो, के छुटाउनु पर्यो भन्ने कुरोमा के आपत्ति पर्यो? एक। दोस्रो चिज, केदार भक्त माथेमाले पेस गरेको प्रतिवेदन नै एउटा त्यस्तो प्रतिवेदन हो, स्वास्थ्य क्षेत्रको व्यापक रूपले अध्ययन गरेर केही पोजिटिभ सङ्केत आएको छ। तेस्रो चिज, हामीले के नमानौँ र सरकारले के स्पष्ट रूपले बुझ्नुपर्छ भने स्वास्थ्य शिक्षा जस्तो क्षेत्रमा हचुवाको भरमा कसैलाई गाली गर्नु र कसैलाई समर्थन गर्नुभन्दा पनि एउटा नीति बनाऊ, त्यो नीतिभित्र अगाडि बढौँ भन्दाखेरि केही एउटा फ्रेमवर्क त चाहियो नि, त्यो फ्रेमवर्क भने नै केदार भक्त माथेमाको प्रतिवेदन हो। चौथो चिज, उहाँ साथीहरू धेरै साथीहरूले विदेशमा चाहिँ पढ्न जान्छन्, विदेशी ड्रेन भयो भन्छन्। म मेडिकल काउन्सिलको अथवा मेडिकल एसोसिएसनको अध्यक्ष हुँदाखेरि झन्डै झन्डै 1600 चिकित्सकहरू विदेश पढ्न जाने दर बिहान थियो भने अहिले घटेर 400 चान्चुनमा छन्। एक दोस्रो चिज, संसारमा कुनै पनि देश त्यस्तो छैन एक देशमा अर्को देशमा पढ्न नगएको इतिहास कहाँ छ? दुई चारवटा हामीले साइन्समा पढ्न गएका छन्, 10+2मा पढ्न गएका छन्।
डाक्टर साहबले भनेअनुसार त हामी कहाँ त जनशक्ति नभएर विदेशी डाक्टर आउन थाले भन्नुहुन्छ।
हो यही उहाँको यहाँनिर कहाँनिर पनि यति धेरै विदेशी डाक्टरहरू यहाँ खडे बाबाको रूपमा आए। हाम्रो भनाइ चाहिँ के हो भने खडे बाबाको रूपमा नहोस्, हाम्रै देशका चिकित्सकहरू देशको विभिन्न ठाउँमा विवाह पोस्टिङ गरौँ, विभिन्न मेडिकल कलेजमा पठाउँ, बरु उनीहरूलाई विशेष इन्सेन्टिभ दिउँ र यही देशका चिकित्सकहरूलाई प्रायोरिटी दिउँ भन्ने हाम्रो भनाइ हो।
हजुर,
अहिलेको आन्दोलन र केसी डाक्टर साहब चाहिँ जनता र संविधान विरोधी अभियानमा हुनुहुन्छ।
हुबहु होइन। आजै एउटा लेखा छ तथ्याङ्कहरूको सवालमा पनि त्यसमा त्रुटि भएको माथेमा कार्यदलको कुरो। आजको यो कान्तिपुरको काठमाडौँ पोस्टमा एउटा सुजन बाबु मरहट्टाको एउटा आर्टिकल छ, तपाईँहरूले हेर्नुहोला। त्यसमा डाटा दिएको छ कि कसरी माथेमा कार्यदलले त्रुटि गरेको छ भनेर। र भन्न खोजेको के हो भने कयौँ कुराहरू माथेमा कार्यदलका कुराहरू, उहाँका रिपोर्टहरू त्यो आजको सन्दर्भमा भ्यालिड छैन, त्यस कारण हुबहु आउनै सक्दैन। उहाँलाई नै भन्यो भने यो नल्याउनुहोस् भन्नुहुन्छ। तपाईँ अध्यादेशको कुरा गर्नुहुन्छ, अक्षरशः त्यो अध्यादेशको आउँदा 5 वर्ष त्यसमा
अध्यादेशपछि अध्यादेशलाई विधेयक बनाउने बेलामा छलफल गर्न सकिन्थेन तपाईँले भनेको सरकारवालाहरूसँग?
त्यो अध्यादेशलाई विधेयक बनाउँदाखेरि छलफल गर्ने चलन कस्तो छ भने अध्यादेशलाई सरकारले विधेयक बनाउँदाखेरि कानुन मन्त्रालयमा छलफल हुन्छ, सम्बन्धित मन्त्रालयमा छलफल हुन्छ, अनि त्योभन्दा अगाडि जति छलफल हुन्छ त्यसैको आधारमा आउने हो र त्यसको छलफलको त बाँकी नै छ नि।
एकजना सहभागीको
उहाँको हेल्थ कन्डिसन एकदमै नराम्रो छ नि त। यो कन्डिसनमा चाहिँ अब हाम्रो गभर्मेन्टले चाहिँ कलेजको कुरा मात्र सोच्ने कि उहाँको स्वास्थ्यको बारेमा पनि के भन्नुपर्छ, के गभर्मेन्ट जिम्मेवार छ त उहाँको स्वास्थ्यको लागि अहिले?
बिग्रेको गोविन्द केसीले आमरण अनसन गर्नुभयो र राज्य तर्फबाट जुन किसिमको नाङ्गो आतङ्क फैलाइयो, गृहमन्त्रीले सदनमा जुन कुरो बोल्नुभयो, प्रधानमन्त्रीले जुन कुरो बोल्नुभयो, यो चाहिँ कस्तो भयो भने घिउमा आगो थप्ने काम गरियो। एउटा अनसनकारी अभद्र आन्दोलन गरिरहेछ, ऊ राज्यले उसलाई बिहेभ गर्ने कुन हो होला, उसका केही कमी कमजोरी होला अथवा उसको केही माग राज्यले एक्सेप्ट गर्न नसक्ने होला, तर उसलाई सम्मान गर्न पर्ने अवस्था थियो। त्यो गर्न नसकेको अवस्थामा अहिले जुन किसिमको एजिटेट भइरहेछ नि, जसै जनताका गोविन्द केसी पुगेका छन् र आम जनताले उनको पक्षमा बोलिरहेका छन्, त्यो वास्तवमा वंशीजी म लगायत सबैले
अब यो आम जनताको परिभाषा पनि फरक फरक छ, त्यस कारणले कतिपय आम जनताले उहाँको पक्षमा र विपक्षमा बोलिरहेछन्।
डाक्टर साहब अब यसलाई भूमिका होइन, म भूमिका नभन्दा भन्दैन, डाक्टर केसीको
म एउटा सम्भव गर्छु, म दुई तिनवटा कुरा एकदम स्ट्रेट फरवर्ड। पेसेन्ट उहाँलाई चाहिँ नि बचाउने कुरामा म लगायत हामी सबै चाहिँ संवेदनशील छौँ, बचाउनुपर्छ। उहाँलाई उठाएर ल्याएर आइसियु या अनेकौँ के के गर्नुपर्छ त्यो गर्नुपर्छ। उहाँसँग कुरा गर्ने, उहाँका सहयोगीसँग कुरा गर्ने, आज भोलि जहिले पनि गर्नुपर्छ, गरिराखेका सरकार होला भन्ने आशा गरौँ।
कहिले गर्ने हो यो
अब उहाँले एक दुईवटा कुरा चाहिँ के भन्नुभयो भने र यो मेडिकल कलेजसँग उहाँको ज्यानको कुनै रिलेसन छैन, उहाँले अरू माग पनि राख्नुभएको छ, उहाँको ज्यान बच्नुपर्छ भन्नेमा मेरो चाहिँ कुनै दुविधा छैन।
विधिको लडाइँ लडिरहेको चाहिँ गोविन्द केसीलाई विधिवत रूपले कारवाही गर्ने कुरा त नगर भन्नुभएको छैन, के भन्नुभएको छ त्यो कुरा?
विधिको लडाइँ उहाँले कहिले पनि लड्नु भएन, उहाँको चाहना मागको लडाइँ हो।
अथवा सुन्नुहोस्,
उहाँले चाहिँ नि आफूले देखेको जनताको लागि ठिकै छ, उहाँको नजरमा नेपाली जनताको हितमै लड्नुभयो होला, त्यसमा मेरो कुनै आपत्ति छैन। तर सबैले त्यो देख्न सक्नु पर्यो नि त, त्यो देखिने गरी छलफल गरौँ र के के हितमा छ त्यसलाई चाहिँ नि लागू गरौँ, जुन अहितमा छ उहाँले पनि केही विचार गर्नु पर्यो। नेपालको संविधान नेपाली भएपछि मान्नु पर्यो, नेपालका विधि कानुन मान्नु पर्यो, यति मात्रै अनुरोध हो हाम्रो। र एउटा खालको यस्तो खालको चाहिँ नि कुरा गरिदिनु भएन कि एउटा यस्तो परम्परा बसोस् जसले जे गर्न पनि पाइन्छ भन्ने परम्परा चाहिँ नगरौँ। जहाँसम्म उहाँको जीवन रक्षाको लागि हर प्रयत्न गर्नमा मेरो कुनै आपत्ति छैन, मेरो सहमति छ।
अन्तिम प्रश्न एउटा म लिन्छु,
हजुर सर, प्लिज।
सरकारले वार्ता टोली समेत बनाउन नखोज्नुले सरकारको नियत कस्तो छ भन्ने कुरा स्पष्ट गर्दैन र?
शिक्षा मन्त्री जो यसको सबभन्दा बढी जिम्मेवार हुनुहुन्छ, सरकारको एउटा ठुलो मन्त्री आफै लाग्नुभएको छ। उहाँले उहाँको सहयोगीसँग कुरा गर्ने अब विभिन्न खालका चाहिँ नि प्रयत्नहरू गरिरहनु भएको छ र त्यस पछाडि चाहिँ नि उहाँले चाहनुभयो भने वार्ता कमिटी पनि बन्न सक्छ। त्यो दुइटै पक्षमा निर्भर गर्ने कुरा भयो।
उहाँले भनेको कसले, शिक्षा मन्त्रीले चाहनुभयो भने
गोविन्द केसी पक्षहरूले चाहनुभयो भने वार्ता कमिटी टोलीहरू बन्न सक्छ। र अर्को कुरो के छ भने हाम्रो प्रधानमन्त्रीले पनि उहाँसँग फोनमा कुरा गर्न खोज्नुभएको थियो। त्यस कारण म भन्न खोजेको के भने उहाँ गोविन्द केसीको अनसन सम्बन्धी समस्या समाधान गर्नका लागि राज्य संवेदनशील छ, हाम्रा मन्त्रीहरू सम्पूर्ण जिम्मेवारीका साथमा त्यसमा लाग्नुभएको छ।
डाक्टर साहब अब यो डाक्टरहरूको आन्दोलन के हुन्छ?
डाक्टरले सेवा दिनुपर्छ र जनताको सेवामा हामी तल्लीन हुनुपर्छ भन्ने मान्यताभित्र म पर्छु। तर एउटा साथी जीवन मरणको दोसाँधमा उभिरहेको छ र उसको मृत्यु आज हो कि भरे हो भनेर रहिरहँदा अर्को चिकित्सकले अर्को मेडिकल एसोसिएसन काउन्सिलको नम्बर लिएका साथीले होइन म त स्वास्थ्य सेवा दिन्छु, राज्यले चाहिँ कसैको जीवन रक्षा गर्नु नपर्ने अनि चिकित्सकले मात्रै सबै चिज जिम्मा लिनुपर्छ भन्ने छैन। त्यसकारण हामी राज्यलाई अनुरोध गर्छौँ यो अवस्था नआओस्, चिकित्सकले आममा हडताल गर्ने अवस्था नआओस्, आउन दिनुहुन्न। त्यसमा म पनि सहमति छु। त्यो परिस्थिति सिर्जना गर्ने स्वयं सरकार हुन्छ जस्तो लाग्छ। जस्तो म इक्जाम्पल दिन्छु, यो अझ लो प्रोफाइलमा अथवा अझ टेन्सन कम हुन्थ्यो होला, एकैछिन टेन्सन कम हुन्थ्यो होला गृहमन्त्रीको अभिव्यक्ति त्यस्तो नआएको भए, शिक्षा मन्त्रीजीले गोविन्द केसीले जे भने त्यही मान्न पर्ने हो भने सदनको के आवश्यकता नभनेको भए, प्रधानमन्त्रीजीले जुन किसिमको अहङ्कार नभएको भए यसलाई अझ यो नर्मलाइज हुन्थ्यो होला।
मेरो असहमति छ।
त्यस कारण मलाई के लाग्छ भने चिकित्सकहरूले आन्दोलन गर्न हुँदैन, गर्दैनन् पनि, तर एउटा मृत्यु शय्यामा लडिरहेको चिकित्सकलाई टुलो टुलो हेरेर बस्न सक्दैन। भोलिको दिनमा हिजो हामी सबै कानुन मिचेर यो ठाउँमा पुग्यौँ, वंशीजी 27 साल अनि कानुन मिचेर पुग्यौ, काङ्ग्रेस 7 साल अनि कानुन मिचेर पुग्यौ, एक थरीले मान्छे बाटा हिँड्दा हिँड्दा नै मारे नै कानुन मिचेर यहाँ पुग्यौ। त्यस कारण जबसम्म मान्छेमा मोरल भ्यालु हाई छ त्यसले गर्ने काममा सबैले समर्थन गर्नुपर्छ र त्यसलाई राज्य झुक्नुपर्छ, राज्यले एउटा वातावरण बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
सब
मेरो चाहिँ नि के छ भने गोविन्द केसी डाक्टर साहबको र कुनै पनि चिकित्सकको ज्यान जानु हुँदैन भन्ने कुरामा मेरो 100% समर्थन छ। त्यसका लागि जसले जे जे प्रयास गर्यो, तर त्यो नाउँमा आम जनता मर्नुपर्छ भन्ने पक्षमा म छैन।
भनेपछि आन्दोलनलाई त समर्थन भयो नि त।
त्यस कारणले चिकित्सकहरूले संविधान बमोजिम पनि पुरै हडताल गरेर तपाईँको चाहिँ के छ भने यो बाँच्न पाउने जुन चाहिँ अधिकार हो जनताको, त्यसबाट चाहिँ वञ्चित गराउन पाउनुहुन्न। तपाईँका चाहिँ नि आन्दोलन पहिले पनि आफ्नो पेसागत हकहितका लागि चिकित्सा सङ्घले गरिआएको छ। त्यस्ता आन्दोलनहरूको अनेक रूप हुन्छन्। तर म एउटा कुरा के भन्छु भने चिकित्सा सेवाबाट वञ्चित हुने गरी उहाँहरूले गर्नुभयो भने अहिलेको चिकित्सा सङ्घ ऐतिहासिक रूपले दुर्भाग्यपूर्ण अवस्थामा पुग्छ। किनभने हामी सहमत हुँदैनौँ, हामी कतिपय चिकित्सकहरूले यो कुरा मान्दैन।
धेरै कुरा तपाईँहरूको बिचमा सहमति भयो, यसको मतलब तपाईँहरू दुवैजना जुम्ला गएर डाक्टर साहबलाई फर्काएर ल्याउन सक्ने अवस्था रहन्छ।
मेरो कुरा त मान्नुभयो भने म त तयार छु, तर उहाँले त मसँग कुरै गर्न चाहनुहुन्न। अब उहाँसँग कुरा गर्नु होला, त्यस कारणले उहाँले बढी पहल गर्नु पर्यो। उहाँले भन्नुभयो भने म जान तयार छु। हजुर,
विधेयक फिर्ता लिने, अनसन फिर्ता लिने, त्यो खाले चाहिँ कम्प्रोमाइज हुनसक्छ।
होइन, कुरा गरौँ। यो एउटा छलफलको विषय नयाँ आयो आज तपाईँहरूको मिडियामा, हगि यो बारेमा कुरा गर्न सकिन्छ। म त यो कुरा गर्न सकिन्छ जस्तो लाग्छ है मलाई।
मैले गभर्मेन्टको एटिच्युड पनि बुझेको छु, गोविन्द केसीलाई पनि चिनेको छु। यो दुइटाको कन्फ्लिक्टमा गोविन्द केसीको जीवन रक्षाको लागि योभन्दा अर्को उपाय हो जस्तो मलाई लाग्दैन। राज्य संयमित हुनु पर्यो। हो, सत्तामा पुग्न त्यति सजिलो छैन नि। सत्तामा कतिपय चिज नहुने चिजलाई पनि हुन्छ बसेर छलफल गरौँ भन्न सक्नु पर्थ्यो। जुन किसिमले पार्लियामेन्टमा, सदनमा व्यक्तिगत रूपले मन्त्री र व्यक्तिहरूको अभिव्यक्ति छ, त्यसले झन् घिउमा आगो थप्ने काम गरेको छ।
मलाई यस्ता कुराले
तपाईँले पनि संयमता साथीहरूलाई,
म बडा विनम्रताका साथ भन्छु,
मैले हिजो ऊर्जा मन्त्रीजीलाई भेटेँ, बडो नम्रताका साथ हामी संयम भएर प्रस्तुत हौँ भने।
यही शेरबहादुर देउवाजी गृहमन्त्री हुँदा म सांसद हुँदाखेरि मैले भद्रकालीमा लाठी खाएको छु र मैले आफ्नो परिचय पत्र गृहमन्त्रीको मुखमा फालेको छु कि सांसदलाई लाठी चलाउन तिमी कस्तो गृहमन्त्री हो। हामीले यति धेरै भोगेका छौँ कि यो कुरा सुन्दाखेरि मलाई बडा गजब लाग्छ कि राज्य नम्र छ।
यसो वंशीजी
हेर्नुहोस्, यो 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 सुन्नुहोस् न, यो के हो त भन्दाखेरि नि यो बुझाइको फरक हो।
राजनीति गर्ने र पेसा गर्ने मान्छे फरक हुन्छ होला नि त।
यसो हो, अथवा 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 उहाँले सुन्नुहोस्, उहाँको भनाइ चाहिँ के देखेँ भने मैले उहाँको भनाइ चाहिँ के देखेँ भने हिजो तैँले यसो गरिस्, म योभन्दा बढी किन नगर्ने, तैँले हिजो एउटा आँखा फोडिस्, म दुइटै आँखा फोड्छु भन्ने कि परिवर्तन 62-63 को जनआन्दोलनले परिवर्तन भयो, मोर लोकतान्त्रिक भयो, तल ग्रासरुटसम्म मान्छेको मनोभावनालाई
उहाँहरूले यसलाई कडा देख्नु भएको छ। सच्चाइ एउटै मात्रै आउनुपर्छ, जसले आन्दोलन गरे उसको कुरा मात्रै सुन्नुपर्छ। ऊ चाहिँ महान हो, ऊ मात्रै देउता हो भन्नु हुँदैन। त्यही पक्षको कुरा राखौँ न, त्यस्तोमा छैनौँ हामी, छैनौँ हामी त्यस्तो छँदैछ। ठिक छ,
डाक्टर
स्वीकार्ने।
हामी त्यसलाई सम्मान गर्छौँ।
केसी यति बेला जुम्लामा हुनुहुन्छ। तपाईँहरू दुइटैको प्रयासमा डाक्टर केसीको अनसन टुटोस् र एउटा निकास दिन सफल हुनुहोस्। आजको छलफल यति नै टुङ्ग्यौँ।
धन्यवाद।
हस्, thank you.
दुवैजना डाक्टर साहबहरूलाई धन्यवाद र सहभागी सबैलाई जनता टेलिभिजनको तर्फबाट धन्यवाद। आज हामीले डाक्टर केसीको स्वास्थ्यका बारेमा र स्वास्थ्य क्षेत्रमा ल्याइएको विधेयकका बारेमा छलफल गऱ्यौँ। आजलाई खुल्ला मञ्च यति नै। अर्को साता फेरि यही समयमा अर्को विषयमा छलफल गर्ने नै छौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।